हेलो सबैजनालाई फेरि पनि जय मसीह छ। आज फेरि पनि तपाईहरुको बीचमा म एउटा एकदमै सिग्निफिकेन्ट सब्जेक्ट विषयलाई लिएर आएको छु। हाम्रो क्रिस्चियन जीवनमा विशेष गरिकन हामीलाई परमेश्वरको वचनले धेरैचोटि अरूहरूको न्याय नगर्नु, अरूहरूलाई जज नगर्नु अनि क्षमा दिनु भन्ने कुराहरू उहाँले सिकाउनु भएको छ। तर हामीलाई धेरै गाह्रो हुन्छ उहाँको यो वचनलाई विशेष गरिकन क्षमा दिनु भन्ने कुरा अनि न्याय नगर्नु भन्ने वचनलाई हाम्रो जीवनमा व्यवहारिकतामा उतार्नलाई। तर आज म तपाईँहरूलाई विशेष गरिकन उत्साह दिन चाहन्छु कि विदाउट डुइङ this है, हामीले अरूलाई क्षमा नदिकन एउटा क्रिस्चियन जीवन जिउन निकै नै गाह्रो पर्छ र अरूलाई न्याय नगर्नु भन्ने एउटा एकदम ठुलो विषय छ तपाईहरु मेरो लागि। र म तपाईहरुलाई आज विशेष गरिकन यो अरूलाई न्याय नगर्नुपर्ने किन र त्यसले चाहिँ खासमा वास्तवमा हाम्रो जीवनमा कस्तो प्रकारको परिणामहरू ल्याउँछ त भन्ने विषय म तपाईहरुको बीचमा बोल्न चाहन्छु। हाम्रो अपरिपक्वतामा हामी कतिचोटि जब हामी मानिसहरूलाई कुनै पाप गरिरहेको ठाउँमा अर्थात् उनीहरूको गल्ती, अपराध, भुलहरूमा हामी भेटाउँछौँ अनि तुरुन्तको तुरुन्तै हामी के गर्छौँ त? न्याय गर्छौँ, हैन? अनि हामीले के सोच्छौँ त? ओहो, यो मान्छेलाई त राम्रो सोचेको थिएँ तर यो मान्छे त भयङ्कर खराब रहेछ, हैन? अनि हामी ठुलो न्याय गर्न थाल्छौँ त्यो व्यक्तिलाई। उनीहरूले गरेको सयौँवटा राम्रो कुराहरू, उनीहरूले गरेको परमेश्वरको प्रति उनीहरूको सयौँवटा भक्तिहरू अनि तपाईँको जीवनमा र अरूहरूको जीवनमा गरेका उनीहरूको सयौँ असल कुराहरूलाई हामी एकैछिनमा मेटाइदिइहाल्छौँ जब उनीहरूको एउटा गल्ती हाम्रो हात लाग्छ अनि हामी के गर्छौँ? न्याय गर्न थाल्छौँ। प्रिय, म तपाईँहरूलाई आज के भन्न चाहन्छु भन्दाखेरि नि, हामीलाई परमेश्वरले न्याय गर्ने अधिकार दिनुभएको छैन। हामीसँग त्यो अधिकार छैन। परमेश्वरले हामीलाई कहिले पनि न्याय गर्ने अधिकार दिनुभएको छैन। इनफ्याक्ट परमेश्वरले त कति धेरै क्षमा गर्नुहुन्छ आफ्नो छोराछोरीहरूलाई। परमेश्वर त क्षमामा धनी हुनुहुन्छ, होइन? उहाँले त कति धेरै क्षमा गर्नुहुन्छ। अनि हामी जो आफैलाई पनि यति धेरै क्षमाको खाँचो छ वास्तवमा, होइन? हामीलाई थाहा हुन्छ हामी जुन व्यक्तिलाई हामीले गिल्टी महसुस गरिरहेका हुन्छौँ, होइन, यो व्यक्ति चाहिँ गलत छ, यो व्यक्तिले चाहिँ एकदम ठुलो अपराध गरेको छ, यसलाई चाहिँ सजाय हुनुपर्छ, होइन, यो व्यक्तिलाई चाहिँ कन्डेमनेसन हुनुपर्छ, यो व्यक्ति चाहिँ जजमेन्टमा पर्नुपर्छ, न्यायमा पर्नुपर्छ भनेर हामीले हाम्रो हृदयमा ठोकुवा गरिरहेका हुन्छौँ। तर हामीलाई यो पनि थाहा हुन्छ कि वेयर are you, तिमी आफै चाहिँ कहाँ छौ त, तिमी चाहिँ कतिको सिद्ध छौ भन्ने कुरा हामी आफैले आफैलाई पनि भनिरहेको हुन्छ त्यो समयमा। सो हामीले जब जब हामीले अरूहरूलाई पापमा फँसेको अर्थात् नराम्रो समस्यामा परेका हामी देख्छौँ, प्रिय, म तपाईँहरूलाई उत्साह दिन चाहन्छु, हामी न्याय नगरौँ। हामीलाई न्याय गर्ने अधिकार छैन। तर यदि हामीले परमेश्वरको वचनलाई राम्रोसँग बुझ्यौँ भने हामीलाई थाहा हुन्छ कि हामी आफैलाई पनि वास्तवमा कति धेरै न्यायमा हामी पर्नुपर्ने व्यक्तित्वहरू हामी हौँ। हाम्रो हरेक दिनको जीवनमा हामीलाई थाहा हुन्छ म आफै पनि त्यही चोर हुँ खासमा, तर म पकडा परेको छैन भन्ने हामीलाई पनि थाहा भइरहेको हुन्छ, होइन? तर हामी अरूलाई न्याय गर्छौँ। यहाँनिर दोस्रो कोरिन्थी 5:16 यसरी लेखेको छ, यसरी अब उपरान्त हामी कसैलाई मानिसको दृष्टिकोणले हेर्दैनौँ। हामीले ख्रीष्टलाई एक समय मानिसको दृष्टिकोणले हेरेका थियौँ, तर अब उपरान्त उहाँलाई त्यसरी हेर्ने छैनौँ। हेर्नुहोस् प्रिय, कसैलाई पनि मानिसको दृष्टिकोणले हेर्दैनौँ, ख्रीष्टलाई पनि अनि मानिसहरूलाई पनि हामी मानिसको दृष्टिले नहेर्ने कुरा परमेश्वरको वचनले हामीलाई बताउनु भएको छ। यदि मानिसको दृष्टिले हामी कसैलाई हेर्छौँ भने नि प्रिय, हामी सबैलाई नराम्रो भेटाउँछौँ, किनकि बाइबलले भन्दछ सबैले पाप गरेका छन् र सबैजना परमेश्वरको महिमाबाट चुकेका छन्, धर्मी कोही छैन, एकैजना पनि छैन भनेर बाइबलले भन्दछ। यहाँनिर यूहन्ना, पहिलो यूहन्ना 1 अध्यायको 9 र 10 म पढिदिन्छु। यदि हामीले आफ्ना पापहरू स्वीकार गर्यौँ भने उहाँले हाम्रा पाप क्षमा गर्नुहुन्छ र सबै अधर्मबाट हामीलाई शुद्ध पार्नुहुन्छ, किनकि उहाँ विश्वासयोग्य र धर्मी हुनुहुन्छ। हेर्नुहोस् है प्रिय, यदि हामीले हाम्रो पापहरू स्वीकार गऱ्यौँ भने उहाँले हामीलाई क्षमा दिनुहुन्छ। हामीले बुझ्नुपर्ने कुरा के छ भने उहाँ क्षमाको परमेश्वर हुनुहुन्छ। जतिसुकै पाप, कति पाप भनेर भनिएको छैन। चेलाले येशू ख्रीष्टलाई सोधे कतिचोटि चाहिँ क्षमा दिनु? 7 गुणा 70 चोटि क्षमा दिनु, सयौँ चोटि क्षमा दिने कुरा उहाँले हामीलाई सिकाउनु भएको छ। र 10 पदमा, पहिलो यूहन्ना 9:10 पदमा यसरी लेखेको छ, यदि हामीले पाप गरेका छैनौँ भने हामी भन्छौँ भने हामी उहाँलाई झुटा तुल्याउँछौँ र उहाँको वचन हामीमा हुँदैन। यदि कसैले म चाहिँ पापी छैन, मैले चाहिँ पापै गरेको छुइनँ भनेर भन्छ भने उसले आफैलाई झुटा साबित गर्छ अरे, ऊ आफै झुट बोलिरहेको हुन्छ। किनकि हामी सबैजना के छौँ? पापी छौँ प्रिय। र हामीले अरूलाई न्याय गर्नु परमेश्वरको वचनले हामीलाई त्यो अधिकार दिएको छैन। अनि परमेश्वर आफैले पनि हेर्नुहोस् त, एउटा स्त्रीलाई जब सबैजनाले पाप गरिरहेको ठाउँमा भेटाए अनि लिएर आए अनि भन्दछ कि मोशाको व्यवस्थाले त यसरी भन्छ, यसलाई त ढुङ्गाले हानेर मार्नुपर्छ, तपाईँ के भन्नुहुन्छ गुरु? अनि येशूले भन्नुहुन्छ कि ठिक छ, गर, त्यो गर, तर तिमीहरूमा जो पापी छैन त्यसले चाहिँ ढुङ्गा, पहिलो ढुङ्गा हान भन्दाखेरि कोही पनि त्यहाँनिर बस्न सकेन। सबैजनाले आफैलाई न्यायले र सबैजनाले आफैलाई दोषी पाए आफ्नो हृदयमा, र कसैले पनि एउटा ढुङ्गा हान्न नसकिकन गए। र यीशुले भन्नुहुन्छ, कोही छैन यहाँ तिमीलाई दोषी ठहर्याउने? छैन, म पनि तिमीलाई दोषी ठहर्याउँदिनँ। हेर्नु त, येशू ख्रीष्ट चाहिँ पापी भएर दोषी नठहराउनु भएको होइन, तर येशू ख्रीष्ट क्षमामा धनी हुनुहुन्छ र उहाँले भन्नुहुन्छ जाऊ अब फेरि पाप नगर। हेर्नुहोस् त प्रिय, परमेश्वरले हामीलाई क्षमा दिनुहुन्छ। अनि उहाँले सिकाउनु भएको मत्ती 6 अध्यायमा उहाँले जुन सिकाउनु भएको छ हामीलाई कि हामीले जसरी आफ्ना शत्रुहरूलाई क्षमा गरेका छौँ त्यसरी हामीलाई पनि क्षमा गर्नुहोस्। र उहाँले हामीलाई जसरी क्षमा गर्नुहुन्छ हामीले पनि हाम्रो शत्रुहरूलाई क्षमा गर्ने र अरूलाई उहाँले जसरी हामीलाई दोषी ठहर्याउनु भएको छैन हामीले पनि अरूलाई दोषी नठहर्याउने। किन? किनकि हामी सबैजना पापी छौँ र हामी सबैजना परमेश्वरको महिमाबाट चुकेका छौँ। तर हामीले एक अर्कालाई सच्याउने काम, सुधार्ने काम, कन्फ्रन्ट गर्ने काम, पाप देखाइदिने काम हामी गर्न सक्छौँ। तर पापी भनेर दोषी ठहर्याउने काम र जिम्मा र अधिकार चाहिँ परमेश्वरले हामीलाई दिनुभएको छैन। र धेरैचोटि के हुन्छ भने प्रिय, जब हामी अरूलाई दोषी ठहर्याउँछौँ र अरूलाई दोष देखाउँछौँ, तर अरूलाई दोषी देखाउँदै गर्दाखेरि हामीलाई चाहिँ कस्तो हुन्छ त भन्दाखेरि हामी चाहिँ धर्मी, हामीले चाहिँ सबै कुरा गरेको, हामीले चाहिँ सबै कुरा सिद्ध्याएको, हामी चाहिँ सबै कुराबाट सिद्ध भने जस्तै हामीलाई आफैले आफैलाई भनिरहेका हुन्छौँ। तर परमेश्वरको वचनले हामीलाई भन्नुभएको छ, कसैले पनि कोही पनि धर्मी छैन, सबैले पाप गरेका छन्, सबै परमेश्वरको महिमाबाट चुकेका छन्। सो त्यस कारणले गर्दाखेरि प्रिय, हामीले एकअर्कालाई क्षमा दिनुपर्छ र एकअर्कालाई कहिले पनि हामीले दोषी ठहर्याउनु हुँदैन। किनभने तपाईँ र मैले बुझ्नुपर्ने कुरा यो छ कि जुन व्यक्तिलाई तपाईँले दोषी देखिराख्नु भएको छ नि, जुन व्यक्तिलाई तपाईँले दोषी देख्नुभएको छ, यो मान्छे त एकदम गिल्टी मान्छे हो, यो मान्छे त न्यायमा पर्नुपर्ने मान्छे हो भनेर तपाईँलाई महसुस भइरहेको छ नि, अनि त्यो व्यक्तिलाई तपाईँले चाहिँ एकदम न्याय गर्न खोजिराख्नु भएको छ, त्यो व्यक्तिको जीवनलाई तपाईँले न्याय गर्न खोजिराख्नु भएको छ, अनि अल अफ अ सडन तपाईँले देख्न थाल्नुहुन्छ कि त्यो व्यक्तिको जीवनमा आशिषहरू आइरहेको छ, त्यो व्यक्तिले उन्नति प्रगति गरिरहेको छ, अनि तपाईँ परमेश्वरसँग सङ्घर्ष गर्नुहुन्छ, अरे यो व्यक्ति त यस्तो नराम्रो मान्छे थियो, कसरी चाहिँ यो व्यक्तिले चाहिँ फलिफाप र उन्नति गर्दैछ, कसरी परमेश्वरले चाहिँ यो व्यक्तिलाई आशिष दिँदैछ भनेर तपाईँले त्यो ठाउँमा कतिचोटि आफैलाई भेटाउन सक्नुहुन्छ। र म तपाईँहरूलाई के भन्छु भन्दाखेरि, you never know, परमेश्वर क्षमामा धनी हुनुहुन्छ, उहाँले दोष लाउनुहुन्न। उहाँले भन्नुभएको छ यदि कसैले पाप क्षमा माग्यो भने म तिनीहरूको पाप क्षमा गर्नेछु भन्नुभएको छ। के थाहा प्रिय हो, तपाईँले जसलाई दोषी देख्दै हुनुहुन्छ, जो साँच्चीकैमा दोषी थियो तपाईँको नजरमा र उसको कार्यहरूमा, तर के थाहा उसले गुप्तको कोठाहरूमा गएर परमेश्वरसँग क्षमा मागेर परमेश्वरसँग गएर घुटनामा बसेर उसले आफ्नो गल्तीहरूलाई सुधारेको कारणले गर्दाखेरि के थाहा उसलाई परमेश्वरले आशिष दिइरहनु भएको छ कि? के थाहा यो पहिलो यूहन्ना 1 अध्यायको 9 वचनलाई उसले राम्रोसँग बुझेर उसले तपाईँभन्दा अगाडि गएर क्षमा मागेर चाहिँ ऊ आशिषित भइरहेको छ कि? You never know. र अर्को कुरा, जब हामी हाम्रो शत्रुहरूलाई त्यो गिल्टी मान्छेहरूलाई जसलाई हामीले जज गरिरहेका छौँ नि, त्यो व्यक्तिहरू आशिषित भइरहेको देख्दाखेरि हामीलाई ट्रबल हुन्छ, हामीलाई टेन्सन हुन्छ, किन यस्तो भइरहेछ, परमेश्वरले के परमेश्वर देख्नुहुन्न र भनेर तपाईँले सोच्दै हुनुहुन्छ भने तपाईँले मैले बुझ्नुपर्ने कुरा के छ भने परमेश्वर अनुग्रहमा धनी हुनुहुन्छ, उहाँ क्षमा दिने परमेश्वर हुनुहुन्छ। हेर्नुहोस् त प्रिय, तपाईँको नजरमा कन्डेम्ड छ त्यो मान्छे, तपाईँको नजरमा दोषी छ त्यो मान्छे, तर पनि त्यो मान्छे सफलता उन्नति प्राप्त गरेर चाहिँ किन भन्नुहोस् त? किनभने परमेश्वर अनुग्रही हुनुहुन्छ। हेर्नुहोस् त प्रिय, जुन व्यक्ति चाहिँ तपाईँको नजरमा चाहिँ गिरिरहेको छ भने त्यो व्यक्तिलाई परमेश्वरले आशिष दिन सक्नुहुन्छ भने उहाँको अनुग्रहलाई तपाईँ र मैले हेर्नुपर्छ। वाह है, म जस्तो नाथे, म आफै पनि पापमा फसिरहेको, दिन प्रतिदिन म आफै पनि अधर्ममा फसिरहेको, म आफै पनि न्यायमा पर्नुपर्ने मान्छेको नजरमा एउटा दोषी ठहरिएका मान्छेलाई नै परमेश्वरले यति धेरै आशिष दिइराख्नु भएको छ भने मेरो परमेश्वर कति महान हुनुहुन्छ होइन, उहाँले कति प्रेम गर्नुहुन्छ मानिसलाई भनेर तपाईँ र मैले बुझ्नुपर्ने हुँदछ प्रिय। सो त्यस कारणले गर्दाखेरि कहिले पनि प्रिय अर्को व्यक्तिलाई दोषी नजरले नहेरौँ। के थाहा उसको कथा र व्यथा तपाईँलाई थाहा छैन, उसले कुन सन्दर्भमा र कुन ठाउँमा उसले त्यो कामहरू बिगारिरहेको थियो, बिगार्नु परेको थियो र ऊ यति परिपक्व मान्छे, परमेश्वरको सेवा गर्ने मान्छे सायद हुनसक्छ, पास्टर हुनसक्छ, सायद अगुवा हुनसक्छ, तपाईँले आदर गरेको व्यक्ति हुनसक्छ, हिजोसम्म तपाईँको लागि ऊ चाहिँ एकदमै आइकनिक मान्छे हुनसक्छ, तर आज अचानक उसको बारेमा तपाईँले नराम्रो कुरा सुन्ने बित्तिकै तपाईँले मेरो हृदयमा एउटा जजमेन्टको भावना आउँदै गर्दाखेरि तपाईँहरू मैले त्यो कुरालाई चाहिँ कन्ट्रोल गर्नुपर्ने हुन्छ र भन्नुपर्छ, प्रभु यो व्यक्तिको निम्ति म प्रार्थना गर्न चाहन्छु, किनकि यो व्यक्ति पनि एउटा मानिस हो, यो व्यक्तिलाई तपाईँको अनुग्रहको खाँचो छ। सायद ऊ कुनै बाध्यतामा परेर गल्ती गर्यो होला, सायद ऊ आत्मिक रूपमा कमजोर भएको थियो होला भनेर तपाईँ र मैले उसको निम्ति प्रार्थना गरिदिनु जरुरी छ। तर उसको गलत कुरालाई हेरेर उसलाई न्यायमा ल्याउने, न्याय गर्ने र उसलाई तपाईँले देखेका सयौँवटा असल कुराहरू र हिजोसम्म तपाईँको हृदयमा उसको लागि भएको त्यो इज्जतबाट एकैतालमा तपाईँको नजरबाट उसलाई चाहिँ घृणा गर्ने, तिरस्कार गर्ने कुराहरूतिर हामीले हाम्रो हृदय लानु हुँदैन प्रिय। तर हामीले जहिले पनि यो सोच्नुपर्छ कि हुनसक्छ त्यो व्यक्ति, त्यो आदरणीय व्यक्तिको जीवनमा केही बाध्यता थियो होला र उसले बाध्यताका कारणले यो गर्यो होला, हामीले प्रार्थना गरिदिनुपर्छ। आफ्टर अल सबै मान्छे नै हो, हामी छिट्टो न्याय गर्छौँ प्रिय, छिट्टो न्याय गर्छौँ है, मानिस मानिस नै हो बाइबलले भन्दछ। सो त्यस कारणले गर्दाखेरि मैले तपाईँहरूलाई कोरिन्थीबाट पढिदिएको छु कि अब उपरान्त हामी कसैलाई पनि मानिसको दृष्टिले नहेरौँ, किनकि मानिसको दृष्टिले हेऱ्यौँ भने त हामी आफै पनि न्यायमा पर्छौँ प्रिय। अनि एउटा मिठो एउटा घटना छ दाउदको विषयमा विशेष गरिकन। अनि दाउद राजाले उसको राज्य एकदम ठुलो बढेर जान्छ र एकदम ठुलो उन्नति र फलिफाप गर्छ। अनि एकदम धेरै राज्यहरू जित्छन् उसले अनि एकीकृत गर्छ इजरायललाई। अनि त्यो बेलामा चाहिँ उसले उसको हृदयमा एउटा घमण्ड आउँछ, वाह मैले चाहिँ यति धेरै राज्यहरूलाई जितिरहेको छु, आफ्नो हातमा पारिरहेको छु, अब चाहिँ म मेरो देशमा सेन्सस गर्छु, जनगणना गर्छु, कति चाहिँ मेरो चाहिँ लडाकुहरू रहेछ, कति चाहिँ जनता रहेछ होइन, कति चाहिँ योद्धा मानिसहरू रहेछन् भनेर उसले चाहिँ एउटा घमण्डको दृष्टिले आफ्नो सेनाको बलमा, आफ्नो जनताको बलमा, आफूसँग भएको शक्तिले चाहिँ उसले यी सबै लडाइँहरू जितेर यहाँसम्म आएको जस्तै प्रकारको चाहिँ एउटा घटना उसको हृदयमा त्यो विचार आउँछ र उसले जनगणना गर्छ। अनि जनगणना गरिसकेपछि जब परमेश्वरको अगमवक्ता आएर भन्छ, तपाईँले चाहिँ परमेश्वरको दृष्टिमा चाहिँ पाप गर्नुभएको छ, तपाईँले जनगणना किन लिनुभयो होइन? परमेश्वरले तपाईँलाई अहिलेसम्म विजय दिनुभएको थियो, तपाईँको आफ्नो बल, तपाईँको सेनाको बल, तपाईँको जनताको बलले तपाईँ यहाँसम्म आइपुग्नु भएको होइन। सो अब परमेश्वरले तपाईँलाई दण्ड दिन चाहनुहुन्छ, परमेश्वरले तपाईँलाई न्याय गर्न चाहनुहुन्छ, यानि कि परमेश्वरले तपाईँलाई एउटा प्रोसेसबाट लिएर जान चाहनुहुन्छ भनेर भन्दाखेरि अनि दाउदलाई तीनवटा कुरा छान्न लाउँछ कि कुन चाहिँ कुरा चाहिँ तपाईँ छान्नुहुन्छ। परमप्रभु यसो भन्नुहुन्छ, म तेरो सामु तीनवटा प्रस्ताव राख्दैछु, तीमध्ये एउटा छान र म त्यो त माथि ल्याउनेछु। एउटा चुन। पहिलो नम्बरमा चाहिँ 3 वर्षको अनिकाल, देशभरि 3 वर्षको अनिकाल पठाउँछु, एक नम्बर। दोस्रो नम्बरमा चाहिँ 3 महिनासम्म तेरो शत्रुहरूद्वारा सताइनु, 3 महिनासम्म शत्रुबाट सताइनु।
र तेस्रो चाहिँ उनीहरूका तरवारले तोखेदिनु, र तेस्रो चाहिँ सारा देशमा विपत्ति ल्याउने परमप्रभुका दूतद्वारा इजरायलका सबै इलाकाहरूमा विनाश ल्याउने काम। परमेश्वरले एउटा दूत पठाउनुहुन्छ र जुन दूतले चाहिँ सारा इजरायलभरि विपत्ति ल्याउनेछन्। यो तीनवटा कुराहरू, 3 वर्षको अनिकाल, 3 महिनासम्म शत्रुबाट खेदाइनु, र तेस्रो चाहिँ परमेश्वरले एउटा दूत खटाउनुहुन्छ जसद्वारा चाहिँ उहाँले विनाश ल्याउनुहुन्छ। अनि दाउदले के भन्छ यहाँनिर हेर्नुहोस् है प्रिय, दाउदले भन्दछ, तब दाउदले गादलाई भने, म साह्रै सङ्कष्टमा परेको छु, मलाई परमप्रभुका हातमा नै पर्न देऊ, किनभने उहाँको करुणा अति महान छ, तर मलाई मानिसको हातमा पर्नु नपरोस्। है, दाउदले तीनवटामा एउटा रोज्छ, त्यो चाहिँ के भन्दाखेरि परमप्रभुको हातमा मलाई पर्नु देऊ, मलाई मानिसबाट म खेदिनु नपरोस्, मानिसबाट म पेलिनु नपरोस्। हुन त मानिसबाट 3 महिना मात्र खेदिनु पर्ने हो, तर पनि म मानिसबाट खेदिन चाहन्न, किनकि मानिसको हातमा मलाई पर्न छैन, तर परमप्रभु चाहिँ कृपामा धनी हुनुहुन्छ, उहाँ महान हुनुहुन्छ। अनि दाउदले त्यो मानिसको हृदयलाई बुझेको कारणले गर्दाखेरि मानिसको हातमा पर्नु, मानिसको न्यायमा पर्नु कति साह्रो चाहिँ अप्ठ्यारो हुन्छ, र परमेश्वरको न्यायमा पर्दाखेरि चाहिँ परमेश्वर चाहिँ अनुग्रही हुनुहुन्छ, उहाँले त एनी टाइम उहाँको हृदय बदल्नुहुन्छ र उहाँले क्षमा दिनुहुन्छ भनेर चाहिँ दाउदले चाहिँ त्यो कुरालाई छानेको हामी देख्छौँ। र परमेश्वरको हातमा म पर्न चाहन्छु, जतिसुकै कडा त्यो दण्ड भए पनि म प्रभुकै हातमा पर्छु, किनकि उहाँ कृपामा धनी हुनुहुन्छ, उहाँ महान हुनुहुन्छ। सो हेर्नुहोस् त प्रिय, हामीले परमेश्वरको दृष्टिबाट जब मानिसलाई हेर्न सिक्छौँ नि प्रिय, हामी कसैको न्याय गर्दैनौँ, किनकि हामीलाई थाहा हुन्छ हामी आफै पनि न्यायमा पर्ने मानिसहरू हौँ। तर कुनै व्यक्ति पापमा फसेको, अपराधमा फसेको, कुनै व्यक्तिले नराम्रो काम गरेको देख्दाखेरि हामीले उनीहरूको निम्ति प्रार्थना गरिदिनु र उनीहरूको बाध्यताहरूलाई, उनीहरू कुनै नराम्रो कुरा बाध्यतामा फसेको होला, त्यो व्यक्ति एकदम इफेक्टिभ भएको कारणले शैतान उसको पछाडि परेको होला, त्यस कारणले गर्दा उसलाई यो बाधा आइरहेको छ, हामीले प्रार्थना गरिदिनुपर्छ भनेर हामीले सोच्नु जरुरी छ परमेश्वरको राज्यमा। तर हाम्रो परमेश्वरको राज्यमा एउटा व्यक्ति अलिकति खसेको देख्दैमा हामी यति साह्रो पछाडि पर्छौँ है, उसको जरा काट्न थाल्छौँ, उसलाई चाहिँ हामी नराम्रो बनाउन खोज्छौँ। तर परमेश्वरले कहिले पनि त्यसरी न्याय गर्नुहुन्न प्रिय। जब परमेश्वरले तपाईँ र मलाई हेर्नुहुन्छ, सबैलाई एउटै देख्नुहुन्छ, हामीलाई कमजोर उहाँले देख्नुहुन्छ, हामीलाई उहाँले दुर्बल देख्नुहुन्छ र उहाँले सधैँ क्षमाको भावना राख्नुहुन्छ। यति हो, हामी क्षमा मागेर परमेश्वरको अगाडि चाहिँ आउनुपर्छ, आफूलाई नम्र चाहिँ तुल्याउनुपर्छ। तर परमेश्वरले चाहिँ जहिले पनि हामीलाई क्षमा दिनुहुन्छ। त्यस कारणले गर्दाखेरि मानिसको नजरले, दृष्टिले हामी कसैलाई नहेरौँ भनेर पावलले यो पत्र कोरिन्थीको पत्रमा लेख्दछ। र म तपाईँहरूलाई उत्साह दिन चाहन्छु, let us not जज anyone. कसैलाई पनि हामी प्रिय न्याय नगरौँ। न्याय गर्नै पर्ने स्थिति बाध्यता छन् भने पनि हामी न्याय नगरौँ। We don't know their story. हामीलाई थाहा छैन त्यो व्यक्ति किन त्यसरी फस्यो, त्यो व्यक्तिले किन त्यसरी पाप गर्यो, त्यो व्यक्ति किन त्यस्तो अपराधमा पर्यो, हामीलाई थाहा छैन उसको रियल स्टोरी। तर प्रार्थना गरिदिउँ र प्रभुलाई भनौँ, प्रभु त्यो व्यक्तिलाई तपाईँले अनुग्रह गर्नुहोस्, त्यो व्यक्तिलाई चाँडै त्यो कुराबाट माथि ल्याउनुहोस्, त्यो अधर्मबाट माथि ल्याउनुहोस् भनेर हामीले परमेश्वरको छोराछोरीहरू भएपछि चाहिँ हामीले हाम्रो साथी सङ्गी, हाम्रो मित्रहरू, हाम्रो अग्रजहरू जो कोही पनि पापमा फसिँदैछ, शैतानको हातमा पर्दैछ भने हामीले उनीहरूको निम्ति प्रार्थना गरिदिनु जरुरी छ। तर न्याय गर्नु जरुरी छैन। न्याय चाहिँ प्रिय, हाम्रो न्याय कसले गरिदिने त? हामी अरूको न्याय गर्दैछौँ भने के हामी आफै चाहिँ सिद्ध छौँ? छैनौँ। परमेश्वरको नजरमा हामी कहिले पनि सिद्ध छैनौँ। So let us not जज anyone. तर हामी एकले अर्काको निम्ति प्रार्थना गरौँ, एकले अर्कालाई श्रेष्ठ ठानौँ, आफूभन्दा श्रेष्ठ ठानौँ। र कतै कुनै बेलामा त्यस्तै गल्ती अपराध भुलहरू भयो भने पनि एकले अर्कालाई कभर गरौँ र भनौँ कि बाध्यता भयो होला, हामी उसको निम्ति प्रार्थना गरिदिउँ। किनकि सबै मानिस हुन्, सबैजना कमजोर र दुर्बल छन्। परमेश्वरले त जब हामीलाई हेर्नुहुन्छ उहाँले जहिले पनि हामीलाई दुर्बल देख्नुहुन्छ। तर जब हामी क्षमा माग्छौँ र आउँछौँ, उहाँले जहिले पनि हामीलाई क्षमा गर्नुहुन्छ। हेर्नुहोस् त प्रिय, मानिसको हातमा पर्न कति गाह्रो छ, मानिसले कति डरलाग्दो न्याय गर्छन्। तर तपाईँ र म परमेश्वरको छोराछोरीहरू, हामी एकले अर्कालाई न्याय गर्नेहरू होइन, तर एकले अर्काको निम्ति प्रार्थना गरिदिनु जरुरी छ। यो दृष्टिकोण, यो मेन्टालिटी हाम्रो मण्डलीहरूमा इन्ट्रोड्युस गर्नु है, स्थापित गर्नु जरुरी छ, यसलाई सुरु गर्नु जरुरी छ। खालि अरूले जे सिकायो त्यही मात्रै अगाडि बढाउने, अरूको कुरा काट्ने, अरूले नराम्रो कुरा गर्ने बित्तिकै गएर चाहिँ न्याय गर्नु थाल्ने र यताउता कुरा काट्नु थाल्ने, भन्नु थाल्ने होइन। हामी परमेश्वरको छोराछोरीहरू भएको कारणले गर्दाखेरि एकले अर्कालाई सपोर्ट गर्नु, उसको अप्ठ्यारो परिस्थितिमा उसलाई सहायता गर्नु, अनि हामी चिन्दैनौँ भने पनि, हामीसँग त्यो पहुँच छैन भने पनि प्रार्थना गरिदिनु जरुरी छ। यो सम्झेर कि परमेश्वर अनुग्रही हुनुहुन्छ। परमेश्वरले भए के गर्थ्यो त? परमेश्वरले भए क्षमा दिनुहुन्थ्यो। हामीले पनि अर्कोलाई क्षमा दिन सिक्नुपर्छ। र अर्को कुरा चाहिँ प्रिय, जब जब हामीले देखेका ती शत्रुहरू, ती मान्छेहरू जोहरू गिल्टी छन्, कन्डेम्ड छन्, जोहरू चाहिँ दोषी छन् तपाईँ र मेरो नजरमा, उनीहरू उकालो लागिरहेको, एकदमै फलिफाप उन्नति गरिरहेको देख्दाखेरि तपाईँ र म चाहिँ टेन्सन मान्नु जरुरी छैन। किनभने के थाहा त्यो व्यक्तिले आफैलाई नम्र बनाएर परमेश्वरको अगाडि आएको कारणले प्रभुले उसलाई अनुग्रह गरिराख्नु भएको छ कि हामी जान्दैनौँ। के थाहा परमेश्वरले उसलाई धेरै ठुलो अनुग्रह देखाउनु भएको छ, त्यस कारणले गर्दाखेरि परमेश्वरले उसलाई आशिष दिनु भइरहेको छ। र अर्को कुरा चाहिँ प्रिय, तपाईँले जुन व्यक्तिलाई दोषी देखाउँदै हुनुहुन्छ, मैले जुन व्यक्तिलाई दोषी देखाउँदैछु, यदि त्यो व्यक्ति आशिषित भइरहेको छ भने तपाईँ र म जस्तो दोषी मानिसहरूको नजरमा दोषी देखिनेहरू आशिषित भइरहेको छन् भने हामीले के बुझ्नुपर्छ भन्दाखेरि हामी झन् कति आशिषित हुनुपर्ने व्यक्तिहरू हो त। यदि एउटा दोषी व्यक्तिलाई त प्रभुले आशिष दिन सक्नुहुन्छ भने तपाईँ र म जो दोषी छैनौँ भने हामी झन् कति आशिषित हुनुपर्छ, कति धेरै आशिषको लागि प्रभुले हामीलाई तयार गर्दै हुनुहुन्छ भन्ने कुरा हामीले बुझ्न जरुरी छ। तर अरूलाई दोषी ठहराएर, अरूलाई न्याय गरेर कहिले पनि परमेश्वरको आशिष तपाईँ र मेरो जीवनमा आउँदैन। कहिले पनि परमेश्वरको हृदय तपाईँ र मेरो परिवारमा र मण्डलीमा पुरा हुनेवाला छैन। तर जब हामी आफ्नो दोषीहरूलाई क्षमा दिन्छौँ र जब हामी उनीहरूको कुरा काट्न छोडेर उनीहरूको निम्ति प्रार्थना गर्छौँ र जब हामी परमेश्वरले उनीहरूलाई आशिष दिनुभएको कुरामा हामी खुसी हुन थाल्छौँ, तब परमेश्वर हाम्रो जीवनबाट उचालिनुहुन्छ र परमेश्वरको इच्छा स्वर्गमा झैँ यस पृथ्वीमा पुरा भएको होस् भन्ने जुन प्रार्थना हामीले गरिरहेका छौँ, त्यो प्रार्थनाहरू प्रिय हाम्रो जीवनमा, हाम्रो परिवार र हाम्रो मण्डलीमा पुरा हुँदै जान्छ। र म तपाईँहरूलाई उत्साह दिन चाहन्छु, let us not जज anyone। कसैलाई पनि न्याय नगरौँ, किनकि तपाईँलाई थाहा छ यदि तपाईँ र म पनि न्यायमा पर्नु हो भने हामी पनि न्यायमै पर्नुपर्ने व्यक्तिहरू छौँ। यति मात्र हो, कतिजना व्यक्तिहरू दोषी ठहरिन्छन् किनकि उनीहरू पकडा परेका छन्, तर सबैजना दोषी छन्। फरक यति मात्रै हो, पकडा परेका छैनौँ हामी कतिजना, हैन। सो म तपाईँहरूलाई उत्साह दिन चाहन्छु, परमेश्वरले हामी सबैजनालाई सबै पाप र अधर्मबाट क्षमा गर्न सक्नुहुन्छ, क्षमा दिन चाहनुहुन्छ। उहाँले कहिले पनि हामीलाई क्षमा दिन नसक्ने कुनै पाप छैन। तर एकले अर्कालाई क्षमा गरौँ, दोषी ठहराउने काम बन्द गरौँ र प्रार्थना गर्ने कुराहरूलाई हामी अगाडि बढाउँ र परमेश्वरको इच्छालाई हाम्रो परिवारमा, हाम्रो जीवनमा, हाम्रो मण्डलीमा, हाम्रो समाजमा पुरा गरौँ। प्रभुले हामी सबैजनालाई आशिष दिउन्। सबैलाई जय मसीह।